आन्दोलन भड्काउने मुख्य व्यक्ति दुर्गा प्रसाई भने अझै फरार रहेका छन्। पक्राउ परेका मध्येहरूबाट स्क्रिनिङ गरेर म्याद थप गराई अनुसन्धान गरिने जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी अपिलराज बोहराले जानकारी दिएका छन्। अमानवीय, अमर्यादित एवं गैर कानूनी आपराधिक गतिविधिमा संलग्न व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूमध्ये कसलाई कुन मुद्दा लगाउने भन्ने टुङ्गो लागिसकेको छैन। यद्यपि रवीन्द्र मिश्र, धवल शम्शेर राणा, स्वागत नेपाल, पशुपति खड्का, पुष्कर खतिवडा सहितका 9 जना विरुद्ध राज्य विरुद्धको अपराध कसुरमा म्याद थप हुने बताइएको छ। उनीहरूलाई आन्दोलन भड्काउन भूमिका खेल्ने हार्ड कोरको रूपमा पनि परिभाषित गर्दै प्रहरीले मुद्दा प्रक्रिया अघि बढाउन लागेको हो। उनीहरू विरुद्ध राज्य विरुद्धको अपराध कसुरसँगै ज्यान मार्ने उद्योग, आपराधिक उपद्रव, आगजनी, संगठित अपराध, ज्यान सम्बन्धी कसुर, आगजनी जस्ता मुद्दा चलाउने प्रहरीको तयारी छ। 15 गते भएको राजावादीको हिंसात्मक आन्दोलनका क्रममा एक पत्रकार सहित 2 जनाको मृत्यु भएको थियो।